किनकि हामीमा शक्ति कहाँ गयो थाहै छैन।
हो दाजु हो।
पूर्ण रूपमा शक्तिशाली भएर यो त्रिलोकलाई नै हामीले यो जलमय यो संसारलाई आफ्नो वशमा राख्नु। विलम्ब नगरौँ, समय धेरै छैन, किनकि चाँडै नै हामीले यो सारा विश्व ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्नुपर्नेछ। अब भने सिधै भाइ, अघि सुनिएको बीज मन्त्र थियो नि, त्यही मन्त्र सुखासनमा बसेर तपस्या गर्नुपर्नेछ। अहिले भाइ, अब अत्यन्तै शान्त भएर तपस्यामा लीन हुनुपर्दछ।
साधना गरे दुवै असुरहरूले। आकाशवाणीद्वारा यिनीहरूलाई भगवतीको प्रेरणा भयो वरदानको निमित्त। जे तिमीहरू चाहन्छौ त्यो माग भन्दा यी असुरहरूले इच्छा मृत्युको वरदान मागे। भगवतीले वरदान दिनुभयो, जबसम्म तिमीहरूको इच्छा हुने छैन तबसम्म तिमीहरू मर्ने छैनौ। वरदान प्राप्त भए पश्चात।
आफ्नो इच्छाले मात्र हाम्रो मृत्यु हुने गर्दछ। हामीलाई कसैले पनि मृत्युदण्ड दिन सक्ने छैन। यदि हाम्रो विरुद्धमा कोही उठ्ने हो भने त्यसलाई यही टोक्रा टोक्रा पार्नु रे भाइ। मेरो त हात काठको दिन आइसकेको छ। जाऊ जाऊ जाऊ, त्यस्तो एउटा वीर पुरुष खोजेर आऊ, ताकि त्यससँग हामी युद्ध गरेर के हामीलाई चिराएका हातलाई शान्त तुल्याउनु पर्दछ। कोही।